अहिले रिसाउन भर छैन, फेरि माया गरेर बोलाउनु पर्यो। बुहारी नानी।
हजुर।
कहाँ थियौ? यति पानी ल्याउ त बा, म त घाँटी सुकेर मर्न लागेँ। के भयो मलाई त यस्तो?
के भयो र, के भयो?
के भयो, के भयो, यस्तो विपत्तै भयो मलाई त, गर्मी भयो, पानी खान नि पाइनँ।
दरखाना गएको होइन र? कति छिटो त फर्केर।
दरखाना त गएको के अरे, के गर्ने दरखाना गएको त के तिनी तिर्खा लाएर त एउटा कार्टुनमा के जुस लडेछन् भनेर खोलेर यति के खाइथेँ। त्यो वाइन हो कि के वाइन हो कि के हो त्यो, यति एक घुड्को के खान्थेँ, वाग्दा वाग्दै म त विपत्ता भएँ। जुस भनेको त के लाने हो त नचल त्यस्तो दरमा पनि।
ठिकै भएछ बल्ल। बिहान त खुब मक्ख पर्दै नाच्दै उफ्रिँदै गइएछ त।
हेर न, हेर न, यति भात बचेको।
टन्न खाना मान्छेलाई कहाँबाट भात राखिदिने हो र? छैन केही पनि, म त सबै खाएर भ्याएर भाँडासाँडा माझेर राखिसकेँ।
त्यो उहाँ पुरानो एउटा गीत गाएँ यसरी के हाम्रा आमा हजुरआमाहरूले बाटै र मुनि
बाटै र माथि निरजाले हो गोल काँक्री गल्केको, झौलामा झली सम्झाउली आमा, निरजाले हो मैसरी ढल्केको।
भनेर गीत गाएकी छ। हजुरआमाका पालाको गीत गाइस् भनेर मलाई त कति गरायो नि त्यहाँ त खिलिलिल्ला हाँसेर तिनी डामीहरूले मलाई कति खिल्ली उडाए। 10
गराउनु त भयो नि, गीत पनि त्यस्तै, मान्छे पनि त्यस्तै।
हेर नि, यो साडी लाएर गयो कि त 10 वर्ष अगाडिको साडी लाएर आइछस् भनेर कति गराए। जम्मैले यति यति फाटेका, यहाँ फाटेका, यहाँ फाटेका पाइन्ट लाएर गएको के हो र?
आजकलको जमानै त्यस्तै छ, सब मोडर्न जमाना
तिमीहरूको दरखान जाँदा त साडी लरक्क लाएर जान्थिन् के रे, अचेल त जम्मै फाटेका पाइन्ट लाएर गएका। मलाई त कति खिल्ली उडाए, कति खिल्ली उडाए तिनी डाम्मीहरूसित म कहिल्यै जान्न अब।
हो। बल्ल ठिक्क परेछ। बिहान त खुब उफ्रिँदै के के भन्दै गइएथ्यो, बल्ल चाल परेछ।
त्यसो नभन के बा, त्यसो नभन। यति भात यति पकाइदिए।
छैन छैन, भात सात छैन। खानु मलाई बनाउने आफै, म त सक्दिनँ।